What is up guys, welcome back to Dipu Vlogs. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। आजको vlog will be all about बुलेटको servicing. Bullet servicing गर्ने बेला भइसक्यो। सो आज बुलेट सर्भिसिङ गरेको भिडियो हुन्छ आज चाहिँ अल अबाउट। अब अहिले भन्दै जान्छु म। सब खुल्ला छ। दाइ, बुलेटको मोबिल फिल्टर अनि एयर फिल्टर ल्याइदिनु न ल, म मोबिल लिएर आउँछु है दाइ। आज बुलेट सर्भिसिङ गर्नु पर्यो रे। पानी केटा हो ओएमा खोला भएछ नि त अनि यहाँ त गाइज। छ्या हिलै हिलो लाग्यो क्या अब खुट्टामा। यार ठाउँै बिर्सिसक्यो यार मैले त, कहाँ थियो भन्ने कुरो। झारिदिउँ है। खुट्टा टेक्न नपरोस् ए भगवान्। यो होइन जस्तो यार यो भने। भित्र हिलो सिलो रहेछ भने ल्याङ हुन्छ है। ओए कत्रो गहिरो हो मा। केटा हो, अरू ठाउँमा 2-3 हजार लिन्छ, यता 1630मा काम हुन्छ। ल केटा हो, मोबिल यही हो, 1630मा मोबिल आउँछ। अरू ठाउँमा यही त्यही 2200 2300 भन्छ।
अरू हल्ला होइन।
ओ my God. ल केटा हो, बुलेटमा सवारी हो अब। ब्याट्री नै डाउन। हेर्न। ल सर्भिसिङ हानिदिउँ बुलेटको। के भयो? केटा हो, बाइक रेडी भइसक्यो, सबै चट्ट लाएर धोइ पखाल गरेर। All ready. कस्तो साह्रो भएको यार दाइ?
अलि चक्का अलि जाम छ, स्पाइक नयाँ भएर।
ए।
हजुर।
ताने होइन।
बाइक बनाऊ। मजाको स्मुथ भएछ। अनि अब टोटल कस्ट चाहिँ म तपाईँहरूलाई लास्टमा देखाउँछु है केटा हो। क्या मजा आएको चलाउनु। ल। खतरा भएछ यार बाइक बल्ल। अलिक साह्रो भइरह किनभने त्यो रबरहरू साह्रो छ नि त, अलिकति लुज हुनुपर्छ क्या त्यो चाहिँ, त्यही भएर। ल केटा हो, बुलेटको सर्भिसिङ चाहिँ टोटल्ली यतिको भयो है। ल दुईवटा बिल छ हाम्रो, यो र यो। सो यी तपाईँहरू देख्न सक्नुहुन्छ, air filter 500, Mobil filter 250, brake shoe 600, hub rubber 350, disc pad 350, bearing 200 ए 300 दुइटाको, अनि लेबर चार्ज 500 लिएको छ। त्यही हो केटा हो, सर्भिसिङ चाहिँ अब यसरी बुझेर गर्नुपर्छ केटा हो बुलेटको होइन। यो म खोल्छु रोक्नु ल। अनि तपाईँको मोबिलको चाहिँ सेमी सिन्थेटिक मोटुलको तपाईँको यति मात्रै परेछ क्या, 1630। यो चाहिँ अब होलसेल रेट हो भनौँ न होइन, हत्तपत्त दिँदैन कसैलाई, अब चिनेको ठाउँमा मात्रै दिन्छ। सो त्यही हो केटा हो, अचेल चाहिँ म तालु भएको छु कलेजबाट, कपाल काट भनेर मैले काटिदिएको थिएँ क्या, त्यही भएर। एन्ड त्यही हो केटा हो, आजको भनेको चाहिँ टपिक भनेको चाहिँ all about the servicing of Bullet होइन। बुझेर गर्नु भन्छु होइन, हेरेर के अब चलाएपछि थाहा हुन्छ नि त के के बिग्रिएको के के बिग्रिएन भनेर। सो मैले चाहिँ चलाएको थिएन, म थाहै थिएन, अनि बाले यो फेर भनेर फेरेको थिएँ। सो त्यही हो गाइस, यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि please do subscribe and like my video, comment down below. Thank you for watching till the end. Ride safe, peace out, bye bye.